हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। पछिल्लो समय राजनीतिक खिचातानीको कारण सडकमा राजा ल्याउनुपर्छ भनेर जनताहरू उर्लिरहेका छन्। केही युवाहरूका चर्का चर्का नाराहरू घन्किन थालेका छन्। यो विषयमा विशेष बहस गर्न हाम्रो साथमा राष्ट्रवादी नेता, पछिल्लो समयका चर्चित राष्ट्रवादी नेता शिखरजङ रायमाझी हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
यो पछिल्लो समय जुन राजा ल्याऊ देश बचाऊ भन्ने नारा घन्काइरहेछन् सडकमा, तपाईँहरू पनि त्यसको नेतृत्वकर्तामा हुनुहुन्छ। यो आवश्यक अहिलेको पछिल्लो समयको आवश्यकता हो त?
प्रश्नको लागि धन्यवाद छ। यो समयको माग हो।
हजुर
हिजो यी आफूलाई लोकतन्त्रवादी भन्ने, आफूलाई गणतन्त्रवादी भन्नेहरूले जनतालाई परिवर्तनको नारा दिए।
हजुर हजुर
साम्यवाद, समाजवाद, लोकतन्त्र, जनवाद, सामाजिक न्याय सारा कुरा गरे।
हजुर
हामी सर्वहारा गाउँ पनि भन्न भ्याए।
हजुर
के आज सत्तामा गइसकेपछि यो समाजको रूपान्तरण भयो?
हजुर
जीवन, जनताको जीवन स्तरमा केही परिवर्तन आयो?
हजुर
के जनता सन्तुष्ट छन्? के मुलुकमा शान्ति छाइरहेको छ?
हजुर
के विकास निर्माणहरू भइरहेका छन्?
हजुर
के देशमा चाहिँ राज्यले अभिभावकको भूमिका निर्वाह गरिरहेको छ?
हजुर
त तपाईँ देख्नुहुन्न।
हजुर। तपाईँले ठ्याक्कै भन्न खोज्नुभएको जुन रूपमा विकास हुनुपर्थ्यो त्यो रूपमा विकास पनि भइरहेको छैन, देशमा शान्ति पनि छैन, देशमा राम्रोसँग जनताहरूले त्यो किसिमको महसुस गरेका छैनन् भन्न खोज्नु भएको हो तपाईँले?
त्यति मात्रै होइन, विकास त यिनीहरूलाई आकाशको चिल जस्तो भयो, धेरै परको कुरा, विनाश निम्ति आए।
हजुर
बुझ्नुभयो?
हजुर
यिनीहरूले तपाईँ राज्य कोषको यसरी वितरण गरे कि हिजो सिंहदरबार मात्रै लुटिन्थ्यो भने आज देशका हरेक कुना काप्चा, राज्यका हरेक अङ्गहरूमा भ्रष्टाचार व्याप्त भयो, चरम भ्रष्टाचार।
हजुर
जनताको धन यसरी लुटियो कि 5-10% होइन, 80-90% लुटियो।
हजुर हजुर
जनतालाई यसरी कर लगाइयो कि जनताले तपाईँको चाहिँ घरबार सम्पत्ति बेचेर चाहिँ कर तिर्नुपर्ने अवस्थामा पुर्याइयो।
हजुर
एकातिर त्यो अवस्था छ भने अर्कोतिर वैदेशिक ऋण यसरी बढाएका छन्, यो एक वर्षमा 14,000 ऋण 3 करोड नेपालीको प्रत्येक नेपाली 3 करोड नेपालीको टाउकोमा 14,000 ऋण पुर्याइयो।
हजुर हजुर
आज झन्डै झन्डै प्रति व्यक्ति 50,000 ऋण पुग्यो।
हजुर।
पञ्चायतको 30 वर्षमा प्रति व्यक्ति 7,000 ऋण थियो, त्यतिखेर 1 करोडको हाराहारीको जनसङ्ख्या थियो।
तपाईँको मतलब अब पञ्चायत व्यवस्था जस्तै व्यवस्थाहरू राजतन्त्र ल्याएर त्यो किसिमको व्यवस्था ल्याउनुपर्छ, यो गणतन्त्र चाहिँ फेलियर भयो भन्ने हो तपाईँ?
होइन, हामीले सुन्नुहोस्, हामीले के भनेको हो भने नेपाल जस्तो राष्ट्र जहाँ यहाँको जो भू अवस्थिति, राजनीतिक भू अवस्थिति छ नि,
ठ्याक्कै भनिदिनुहोस्। हजुर हजुर हजुर
उत्तर दक्षिणमा भीमकाय मुलुकहरू छन्, त्यो बिचमा हाम्रो चाहिँ जसरी यो राष्ट्र अवस्थिति छ र तिनीहरूको प्रभाव, तिनीहरूको कारणले उनीहरूको स्वार्थ यहाँ हाबी नहोस् र यो देशको एकता चाहिँ कायम रहोस्, नेपाली नेपालीमा समभावना, सद्भावना, सहकार्यता होस् भन्नको लागि हामीले हाम्रो देशको रक्षाको लागि नेपाली क्यारेक्टर, हाम्रो परम्परा, हाम्रो इतिहास, हिजो हाम्रो पुर्खाले तपाईँको पृथ्वीनारायण शाहलाई साथ दिएर हाम्रा पुर्खाले रगत बगाएर लडेर बनाएको यो मुलुक हो नि।
हजुर हजुर।
यो मुलुकमा चाहिँ नेपाली राजतन्त्र अभिभावकको रूपमा थियो।
होइन शिखर सर, मैले एकैछिन हजुरको कुरा काटेँ।
त्यो राजतन्त्र
यो राजतन्त्र आयो भने नेपाली जनताहरूले विकासको महसुस गर्छन्, शान्ति महसुस गर्छन् र अभिभावकको महसुस गर्छन् भन्ने त आधार त केही पनि छैन नि त।
होइन, त्यो
हिजो जनताले फालिसकेको राजतन्त्र कसरी ल्याउने भने कसरी विश्वास गर्ने?
तपाईँको भनाइसँग म असहमत छु।
हजुर
जनताले कहिले पनि राजतन्त्र फ्याँकेको छैन।
हजुर।
कुनै पनि आन्दोलनमा राजतन्त्रको उन्मूलनको नारा थिएन।
हिजोको 17,000 मान्छेहरू के कारणले मर्यो त?
हो, होइन होइन होइन, त्यो त गद्दारी रहेछ नि।
राजतन्त्रको लागि मर्या होइन? राजतन्त्र फाल्नको लागि मर्या होइनन्?
त्यो त दिल्लीमा बसेर दिल्लीको खाना दाना पाना बाट गरेको रहेछ भन्ने कुरा त आज प्रमाणित भयो नि।
हजुर हजुर
आज रका आर्यन काउका किताबहरू, श्याम शरणका किताबहरू, प्रणब मुखर्जीका किताबहरू, तपाईँका रका जासुसहरूले लेखेका किताबहरूले प्रमाणित गरेका छन् यी भरौटेहरू, यी भाडाका टट्टोहरू आज कहाँ छन्?
हजुर
यिनीहरू किन बोल्दैनन्?
होइन, यो विकल्प, यो व्यवस्थाको विकल्प राजतन्त्र मात्रै हो त, अरू व्यवस्थाहरू छैनन्, योभन्दा उत्कृष्ट व्यवस्थाहरू छैनन्।
हामीले नागरिक तन्त्र, सुन्नुहोस् न, हामीले नागरिक तन्त्र सहितको राजतन्त्र भनेका छौँ, नागरिक तन्त्र सहितको राष्ट्र संस्था।
हजुर।
हामीले डेमोक्रेसीलाई र मोनार्कीलाई सँगसँगै लानुपर्छ।
हजुर।
यो हाम्रो बाध्यता हो, यो हाम्रो क्यारेक्टर हो।
हजुर।
यो मुलुकको रक्षाको लागि यो दुईटा चिज अनि अपरिहार्य छ।
हजुर।
यो डेमोक्रेसी र मोनार्की सँगसँगै जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
त्यसकारण हामीले कुनै निरङ्कुशताको वकालत गरिरहेका छैनौँ, कुनै अधिनायकवादको वकालत गरिरहेका छैनौँ।
हजुर। हजुर।
हिजो आज जनताले हिजोकै पनि तुलना गरे, 30 वर्षको राजाको शासन र 30 वर्षको यो लोकतन्त्रलाई तुलना गर्दाखेरि पनि भ्रष्टाचारको रफ्तार धेरै नै माथि पुग्यो।
हजुर। हजुर।
हिजो हजार लाखमा सुनिन्थ्यो भने आज अरब र खरबमा सुनिन थाल्यो।
हजुर।
आज देशका 90% जनताका करहरू लुटिन थाले, ब्रह्मलुट मचाइयो।
हजुर। हजुर। हजुर।
राज्यका शासकहरू, शीर्षस्थ स्थानमा बसेका मान्छेहरू तपाईँ माफियाले सञ्चालन गर्न थाल्यो, बिचौलियाले सञ्चालन गर्न थाल्यो।
हजुर।
राज्यका चाहिँ राजधानी सहरका बालुवाटार प्रधानमन्त्री निवासहरू अतिक्रमण हुन थाले।
हजुर।
आज जनतालाई सिंहदरबार टुँडिखेल पनि अतिक्रमण भयो कि भन्ने आशंका सिर्जना गरिरहेका छन्।
हजुर।
बुझ्नुभयो? यस किसिमको जो तपाईँको चाहिँ भूमाफिया सरगनाको नाइकेको रूपमा तपाईँको सत्ताधारी दलका महामन्त्री महासचिव देखा परेका छन्।
हजुर।
विष्णु पौडेल यता जग्गा अतिक्रमण गर्छ, उतापट्टि चाहिँ तपाईँको चाहिँ उसलाई पुरस्कार गरेर अर्थमन्त्री बनाइएको छ।
हजुर।
यो विडम्बना आज नेपालीको सामुन्ने खडा देखा परेको छ। बुझ्नुभयो?
हजुर।
त्यस्तै प्रकारले तपाईँको चाहिँ आज मेचीदेखि महाकालीसम्म भयङ्करसँग जङ्गल अतिक्रमण, खोला नाला अतिक्रमण, चियानघाट अतिक्रमण, तपाईँको चाहिँ मठ मन्दिर अतिक्रमण, पाटी पौवा अतिक्रमण, अतिक्रमण कहाँ छैन, होइन?
हजुर।
र यस्तो किसिमको चाहिँ जुन एउटा चाहिँ विभत्स दृश्य घटना घटिरहेको छ।
तपाईँले भन्नुभएको, मैले एकैछिन तपाईँले भन्नुभएका कुराहरू सबै सत्य हुन्। भ्रष्टाचार पनि बढिरहेको छ, बेथिति पनि बढिरहेको छ, तर यसको विकल्प भनेको गणतन्त्र नै धरापमा फालेर राजतन्त्र ल्याउनुपर्छ होइन नि त।
हो। गणतन्त्र होइन, गणतन्त्र धोका भयो नि त।
समाधान त जनताले खोज्नु पर्यो नि त। यो गणतन्त्रको उपज हो सबै भ्रष्टाचार।
गणतन्त्र आज किन देशका शीर्षस्थ नेताहरू तपाईँको चाहिँ हेर्नुहोस् त, चप्पल लगाएको शेरबहादुर आज महलमा कुन पैसाले बसेको छ, कुन उद्यम गर्यो, कुन तपाईँको चाहिँ व्यापार गर्यो, कुन व्यवसाय गर्यो?
हजुर। हजुर।
खड्गवलीहरूका यी चाहिँ लोकन्थलीका दरबारहरू कहाँबाट आए?
हजुर।
बुकुरे घरमा जन्मेका मान्छेहरू कुनै व्यवसाय नगरिकन, कुनै कामै नगरिकन, कामधन्दा नगरिकन यी पैसा कहाँबाट आए?
हजुर। हजुर।
आज सुकुम्बासी हिजोको चाहिँ विष्णु पौडेलको चाहिँ भैँसेपाटीको महल कहाँबाट आयो? सुजाता कोइराला खुइलेका त्यो जर्मनीसँग बिहा गरेको चाहिँ त्यो तपाईँको चाहिँ सुजाता कोइराला आज त्यत्रो चाहिँ तपाईँको चाहिँ यी मणिकटारका महल कहाँबाट आए? त्यस कारण यी जनताका धन लुटिएका छन् र यी हामी राजा सहितको डेमोक्रेसी भनेका छौँ।
अहिले यदि राजाले जनताको पक्षमा जनतालाई सर्वोपरि ठान्ने भएपछि राजा चुनाव लड्न, म चुनावमा उभिन्छु ल मलाई जिताउनुहोस् भनेर राजा चुनावमा आउन सक्ने कि नसक्ने?
बुझ्नुभयो? होइन, राजालाई हामीले चुनाव सुन्नु न, तपाईँले राजाको र राज संस्थाको बारेमा बुझ्नु भएन, बुझ्नु भएन।
यदि राजा जनताको हो भने त राजाले आउनु परेन। हजुर।
तपाईँले प्रचण्डलाई र राजा ज्ञानेन्द्रलाई एउटै आँखाले हेर्नुभयो, त्यो कुरो होइन।
हजुर।
प्रचण्डको बाजेले यो मुलुक बनाएको होइन, यो मुलुक पृथ्वीनारायण शाहले बनाएको, राजा ज्ञानेन्द्रको।
हजुर। तपाईँको भने ठ्याक्क देशमा दुई थरीका नागरिक छन्, एउटा उच्च तहका नागरिक, एउटा निम्न वर्गीय नागरिक, दुई तहका तपाईँ नागरिकमा विभेद गर्न खोज्दै हुनुहुन्छ रायमाझी सर।
त्यसो भए के बेलायतले विभेद गरेको, जापानले विभेद गरेको? आज प्रजातन्त्रको डेमोक्रेसीको जननी आज बेलायतमा किन त्यहाँनिर मोनार्की छ?
हजुर।
किन उनीहरू चाहिँ उनीहरूले चाहिँ डेमोक्रेसीलाई राजतन्त्र लगिरहेका छन्?
हजुर।
त्यस कारण यस किसिमको जनता भ्रमक पर्ने कुराहरूमा तपाईँहरू पनि नलाग्नुहोस्।
हजुर।
र यो जनता भ्रमाक पर्ने एउटा चाहिँ कुतर्क हो, बुझ्नुभयो?
हजुर। होइन, राजाले सर्वोपरि ठान्नुपर्ने आधार त केही पनि छैन नि त। ऊ पनि राजा पनि हामी जस्तै नागरिक होइनन् र भने।
अनि किन चाहिँ माउरीले चाहिँ रानी माउरी राख्छ त? आज माउरीले जसरी रानी माउरी राख्छ, त्यो राख्नुको कारण के हो?
हजुर। हजुर।
यसको प्रकृति, यसको विशेषता, चरित्र हो। नेपाल राष्ट्रको निर्माण त्यो राष्ट्र भइसक्यो, त्यो राजाको चाहिँ नेतृत्वमा बनेको यो मुलुक भइसकेपछि हामीले यसको चाहिँ एकताको लागि, यो राष्ट्रको अखण्डताको लागि त्यहाँनिर हामीले राजा राख्न पर्ने हाम्रो बाध्यता हो, यो अपरिहार्यता हो।
हजुर। हजुर। त्यसो भए राजाले चुनाव लड्न आवश्यक छैन तपाईँको मान्यता ठ्याक्कै।
यो कुरो हामीले मनन गर्नुपर्छ। बिल्कुल लड्नु हुँदैन। राजा कसैको पक्ष चुनाव लडिसकेपछि यति पर्सेन्टको राजा, यति पर्सेन्टको नराजा भन्ने कुराले त तपाईँको हाम्रो अखण्ड जुन अखण्ड नेपाल राख्न पर्ने जो हाम्रो सूत्र हो त्यो माथि प्रहार हो नि।
हजुर। हजुर। होइन, जनताको स्वतन्त्रता जुन स्वतन्त्र रूपमा म राजा स्वीकार्छु भन्ने अधिकार त गुम्सियो नि त, त्यसलाई त हनन भयो नि त तपाईँ।
होइन, राजाले कहाँ म शासन गर्छु भनेका छन्? होइन, हामीले शासनमा राजा ल्याउन खोजेको छैनौँ।
हजुर।
राजालाई त अभिभावकीय संस्थाको रूपमा राख्ने हो। राजा स्वयं लोकतन्त्रवादी हुनुहुन्छ।
हजुर।
उहाँले कहिले भन्नुभएको छ कि म निरङ्कुश हुन्छु, म शासन गर्छु?
हजुर।
उहाँले जनताको शासन जनताकै हातबाट हुनुपर्छ भन्ने कुरा बडा महाराज पृथ्वीनारायण शाहदेखि यो हाम्रो शाहवंशीय परम्परा हो, बुझ्नु भएन?
हजुर। हजुर।
उहाँ त्यतिखेर पनि पृथ्वीनारायण शाहले मलाई सघाएको मेरो चाहना चाहिँ तपाईँको चाहिँ विराज बखती थियो, तर जनताले कालु पाण्डे रोजेपछि लोकतन्त्रको आधारमा कालु पाण्डेलाई नियुक्ति गरेको होइन भने त्यो परम्परा हो नि।
हजुर। हजुर।
आज पनि चाहिँ तपाईँको चाहिँ जनता नागरिक मोटो भयो भने दरबार बलियो हुन्छ भनेर चाहिँ उहाँहरूको धारणा छ।
हजुर।
त्यसकारण चाहिँ हामीले के भनेको हो भने हिजो के भयो त्यसलाई छोडौँ, अब नागरिकको किताबमा राजा हुनुपर्छ, होइन?
तपाईँले हजुर। हजुर। हो, तपाईँले यो वकालत गरिराख्नु भएको छ कि नागरिक सर्वोच्चता हुनुपर्छ, नागरिकहरू सबैभन्दा माथिल्लो तहमा हुनुपर्छ भन्दाखेरि राजालाई किन राख्ने भन्ने हो?
हो हो हो, राजा
तपाईँहरू नै चुनाव लड्नुहोस्, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुनुहोस्, तपाईँहरू नै शासन गर्नुहोस् न।
ठिक छ कि होइन? आखिर फाइदा के भयो त? हामीले हेऱ्यौँ नि त, विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाएर हेरे, रामवरण यादवलाई राष्ट्रपति बनाएर हेरे, उनीहरू कसको भयो?
हजुर। अनि तपाईँले आफूमाथि विश्वास छैन जस्तो लाग्यो कि रायमाझी सर?
रामवरण यादव सुशील कोइरालाको पकेटको मान्छे भएर निस्कि। तपाईँको चाहिँ विद्या भण्डारी तपाईँ पार्टी कार्यालय बनाइरहेको छ राष्ट्रपति भवनलाई, अन्त साझा केन्द्र हुन सकेन नि।
हजुर।
यो त यहाँ नहुँदो रहेछ। यो परम्परा, यो अवस्थिति, भू अवस्थितिमा राष्ट्रपति निष्पक्ष भएर बस्न सक्दैन रहेछ।
हजुर।
त्यसैले हामीलाई यस्तो एउटा संस्था चाहियो जो दलभन्दा माथि उठेको, बुझ्नु भएन, जो तपाईँको दलको प्रभावमा नपर्ने, उत्तर दक्षिण पूर्व पश्चिम कुनै पनि प्रभावमा नपर्ने, नेपाल राष्ट्रको केन्द्र होइन को रूपमा त्यो एउटा साझा तपाईँको चाहिँ नेपालीहरूको आस्थाको केन्द्रको रूपमा त्यसलाई विकास गर्नुपर्छ, त्यो चिज हुनुपर्छ।
हजुर। हजुर। हजुर।
त्यसमा मात्रै नेपाल राष्ट्रको चाहिँ सुरक्षा छ भन्ने हाम्रो ठहर हो, जुन कुरा आज प्रमाणित भएर गइरहेको छ नि।
तपाईँले भन्न खोज्नुभएको ठ्याक्कै राजा चाहिँ सबभन्दा माथि, हजुर, तपाईँले भन्न खोज्नुभएको अप्रत्यक्ष रूपमा राजा सबभन्दा माथि हुन्छ, नेतृत्व गर्छ र त्योभन्दा तल नागरिकहरूले, जनताहरूले चुनिएका प्रतिनिधिहरू बस्छन् भन्न खोज्नु भएको हो।
हो, एकदम हामी डेमोक्रेसीको नर्म्सलाई छोड्दैनौँ।
हजुर।
हामीलाई बारम्बार अहिले सत्ताधारीहरूले जो नक्कली लोकतन्त्र चलाएर, बुझ्नुभयो, लोकतन्त्रको मुरली बजाएर जति पनि हसुर्ने अनि लोकतन्त्रको मुरली बजाएर जनता छक्क्याउने काम, 70 वर्षदेखि जनता ठग्ने काम जुन भइरहेको छ, त्यसको विरुद्धमा असली लोकतन्त्र, त्यसलाई समुन्नत लोकतन्त्र भन्नुहोस्, सार्थक लोकतन्त्र भन्नुहोस्, बुझ्नुभयो।
हजुर। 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 हजुर।
अझ मलाई त यो लोकतन्त्र शब्द पनि घिन लाग्छ, यो इन्डियन शब्द, बुझ्नुभयो।
हजुर।
त्यही भएर हामीले नागरिक तन्त्र भनेका छौँ।
हजुर।
त्यसकारण त्यो नागरिक तन्त्रमा हामी डेमोक्रेसीका नर्म्सहरू विश्वका सभ्य सुसंस्कृत सम्पन्न आधुनिक मुलुकहरूमा जनतालाई जुन नागरिक अधिकार दिएको छ, त्यो अधिकारभन्दा कुनै पनि एक इन्च पनि, एक रौँ पनि कमी नहुने गरेर लिबर्टी, बुझ्नुभयो, अभिव्यक्तिको स्वतन्त्रता, मानव अधिकार, तपाईँका चाहिँ आवधिक निर्वाचन, तपाईँको चाहिँ राज्य संयन्त्रहरूको निष्पक्षता, बुझ्नुभयो, विधिको शासन, कानुनको प्रत्याभूति, तपाईँको स्वतन्त्र न्यायालय र न्यायको शासन।
हजुर। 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 हजुर।
जहाँ न्याय मर्छ नि त्यहाँ कुनै पनि लोकतन्त्र रहँदैन।
हजुर।
त्यसकारण यिनीहरूले लोकतन्त्र डेमोक्रेसीको यति धज्जी उडाए, यति डेमोक्रेसीलाई यति बदनाम गरे, त्यसकारण यी अपराधीहरू, यी काला करतुत गर्ने अपराधीहरूलाई, जो लोकतन्त्रको नाममा जग्गा ठग्नेहरूलाई झुन्ड्याउनु पर्छ, यिनलाई नङ्ग्याउनु पर्छ, यिनलाई काल कोठरीमा हाल्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हजुर। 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 ए, त्यो तपाईँले भन्न खोज्नुभएको यिनीहरूलाई कालकोठरीमा हाल्न, यिनीहरूको भ्रष्टाचारको छानबिन गर्नको लागि राजाभन्दा बाहेक अरू कसैले पनि सक्दैन भन्न खोज्नु भयो।
हामी होइन, त्यो राजाले झुन्ड्याउने होइन, कानुनले झुन्ड्याउने। हामी कडाभन्दा कडा, सुन्नुहोस् न,
कानुन त तपाईँ हामीले बनाउनु पर्ला नि त। तपाईँ आफूमा विश्वास नभएको राजामा मात्रै विश्वास भएको जस्तो देखियो कि।
कानुन जनताको प्रतिनिधिले बनाउँछ। हामी वर्ग समुदाय हामी कसैलाई निषेध गर्दैनौँ, सबैको प्रतिनिधित्व हुने गर्ने प्रतिनिधि सभा बनाउँछौँ र त्यसबाट जनताको कानुन बन्छ।
हजुर। हजुर।
त्यो कानुन कडाभन्दा कानुन ल्याउँछौँ।
हजुर।
हामी अपराध गर्नेलाई कुनै पनि किसिमको माफी नहुने, बुझ्नुभयो, समान कानुन सबैलाई बराबर किसिमले हामी ल्याउँछौँ र ती कानुनबाट चाहिँ हामी स्वतन्त्र न्यायालय के अरे नागरिक आयोग गठन गरेर हिजो पञ्चायतकालदेखिका आज सत्तामा बस्नेहरू, राजनीतिज्ञ, प्रशासकीय, काला व्यापारी, यी सबको सम्पत्ति छानबिन गरेर यिनका चाहिँ एक एक जनताको धन असुल गर्छौँ र त्यो पैसा हामी गरिबी निवारणमा, निमुखाहरूलाई, असहायहरूलाई खर्च गरेर हामी त्यो चाहिँ देशको उन्नति गर्छौँ, देशलाई समृद्धिमा पुर्याउँछौँ।
हजुर। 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 हजुर।
यो हाम्रो प्रण हो, यो हाम्रो अठोट हो, यो हाम्रो वचनबद्धता हो, यो हाम्रो प्रतिबद्धता हो।
हजुर। हजुर, तपाईँले भनेको कुरा एकदमै राम्रो छ रायमाझी सर, तर अहिले पछिल्लो समय शीर्ष नेताहरू केही पार्टीका शीर्ष नेताहरूले अहिले भन्ने गरेका छन्, यता डाक्टर बाबुराम भट्टराईले भनिराख्नु भएको छ, गणतन्त्रको भात पाकेन भने भन्दैमा राजतन्त्रको गोबर चाहिँ नपकाउनुहोस्, खाने कोसिस नगर्नुहोस् भन्ने किसिमको तर्क दिनुभएको छ। यता सत्ताधारीबाट नेकपाबाटै पनि तपाईँले कुनै पनि राजतन्त्रको वकालत गर्नु भनेको कुनै आधारहीन कुरा हो, राज संस्था कसरी पनि आउँदैन भन्ने किसिमको तर्क दिनुभएको छ। कसरी तपाईँहरू राजा ल्याउनुहुन्छ भने?
बाबुराम जस्तो मान्छे, जसको त मलाई नामै लिनु मन लाग्दैन, दिल्लीमा बसेर श्यामशरण र तपाईँको चाहिँ एसडी मुनिका तलुवा चाटेर भारतमा पत्र बुझाएर देशलाई तपाईँको बहुराष्ट्रिय कुरा गरेर देशलाई विखण्डन पार्ने नियत कुनियत बोकेको तपाईँ रको जासुस, त्यो अपराधीको कुरो अब कुनै पनि नेपालीले सुन्नेवाला छैनन्।
हजुर हजुर हजुर
उनीलाई आफ्नै पार्टीभित्र पनि निकाले। त्यसपछि गएर तपाईँको जनता ठग्ने अनेक ठाउँ नभएपछि मधेसका जनतालाई भुलभुलैयामा पारेर ठग्छु भनेर हिँडेको त्यो ठग महानालायक, बुझ्नुभयो, त्यसको कुरा कसैले पत्याउनेवाला छैनन्।
हजुर हजुर
र तपाईँको अब भुलभुलैयामा कोही नेपाली पर्नेवाला छैनन्।
हजुर
नेपालीले 70 वर्षमा चिनिसके को देशभक्त हो, को देशघाती हो, को तपाईँको जनसेवक हो, को जनताका दुश्मन हुन्, चिनिसकेका छन्।
हजुर हजुर हजुर
यस किसिमका विदेशीको स्वार्थमा नाच्ने बुख्याचाहरूलाई नेपाली जनताले यिनका अपराधहरू केलाएर यिनलाई झुन्ड्याउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
हजुर हजुर
र त्यसकारण अब हामी जनताको अदालतमा यिनीहरूलाई लान्छौँ र यिनीहरूलाई कालकोठरीमा राखेर यो देशको जो राष्ट्रघात जनघातको तपाईँको चाहिँ जो गरेका छन् त्यो अपराधको सजाय हामी उनीहरूलाई दिलाएर छोड्छौँ।
हजुर हजुर
र जहाँसम्म तपाईँको चाहिँ लोकतन्त्रको नारा जप्दैमा लोकतन्त्र आउँदैन।
हजुर
लोकतन्त्र भनेको चरित्र हो, तपाईँको जीवन चरित्र हो, जीवन पद्धति हो, अनुशासन हो।
हजुर हजुर
लोकतन्त्र भनेको एउटा चाहिँ सार्थक नियम हो।
हजुर
त्यो फलो गरेर त्यसका नियमभित्र बसेर आफ्नो चरित्र म ठिक छु, म स्वच्छ छु भनेर जनतामा प्रमाणित गर्नुपर्ने कुरा हो। आज यिनीहरूलाई एउटा आयोग बनाएर लगाइदिनुहोस्, यिनका कर्तुतहरू तपाईँ महाभारतका ठेलीभन्दा बढी भइसकेका छन्।
हजुर
र यिनलाई ठेगान लगाउनको लागि अब राष्ट्रवादी शक्ति, देशभक्त शक्ति, प्रजातान्त्रिक शक्ति, तपाईँको प्रगतिशील शक्ति, वामपन्थी शक्ति, सब देश सबैको साझा हो।
हजुर
हामी उदार दिलमा छौँ, हामी कुनै पञ्चे मण्डले होइनौँ।
हजुर
हामी यो देशका तपाईँका चाहिँ एउटा चाहिँ सदाचारी, एउटा चाहिँ नैतिकवान तागत हौँ र हामी योग्य र दक्षहरू सत्तामा पुग्नुपर्छ र सत्ताले चाहिँ जनताको हित गर्नुपर्छ, राष्ट्रको रक्षा गर्नुपर्छ भन्ने मान्यता छ।
हजुर हजुर हजुर
त्यसैले हामीले लिबर्टी, नागरिक स्वतन्त्रता र नागरिकको जीवन रक्षाको मुद्दालाई अगाडि सारेका छौँ।
हजुर
हामीले डेमोक्रेसीको नर्म्सलाई समातेर हामी सर्वाधिक तपाईँको चाहिँ हामी चाहिँ नागरिकवादी है, नागरिक तन्त्रको पक्षधर हौँ भनेर हामीलाई प्रमाणित गर्नु छ र हाम्रो ध्येय पनि त्यही छ।
हजुर हजुर।
हामी त्यही उद्देश्य लिएर हिँडेका छौँ।
सर, तपाईँहरूको एक झुन्ड चाहिँ राजतन्त्र ल्याउनुपर्छ, राज संस्थालाई पुनर्स्थापना गर्नुपर्छ भनेर वकालत गरिराख्नु भएको छ सडकमा, र अहिले पछिल्लो समय गणतन्त्रवादीहरू, अभियन्ताहरू एकजुट भएर अहिले के भनिरहेछन् भने राजतन्त्रको वकालत गर्नेहरूलाई लखेट्छौँ, हामी यहाँ यो किसिमको माहौल बनाउन दिँदैनौँ भन्ने किसिमले झुन्डहरू लागिराख्नु भएको छ। तपाईँ कसरी, तपाईँ मुठभेडतिर जाने तपाईँको सङ्केत हो?
नाइ, त्यस्तो मुठभेद हुने अवस्था म देख्दिनँ। आज मेची, सुन्नुहोस् न, आज मेचीदेखि महाकालीसम्म जसरी राष्ट्रिय झन्डामा युवाहरू जुर्मुराइरहेका छन्, तपाईँले बुटोलमा हेर्नुभयो त्यहाँ 4-5 हजारको चाहिँ मोटरसाइकलको भिड थियो, विराटनगरमा हेर्नुभयो दसौँ हजारको भिड थियो, पोखरामा हेर्नुभयो त्यस्तै देख्नुभयो।
तपाईँहरू त लडाइँ गर्नुपर्ने, यो सङ्घर्ष गर्नुपर्ने स्थिति आउँछ नि त। हजुर
आज देशको कुन यस्तो ठाउँ छैन जहाँ राष्ट्रिय झन्डा फरफराएको नहोस्, बुझ्नुभयो। त्यसकारण यसले एउटा हात्तीको रूप लिइसक्यो र जब हात्ती लस्किन्छ नि, वरिपरि दुई चारवटा भुस्या कुकुरहरू कुना गल्ली कुनामा भुक्छन्, त्यस किसिमको भुकिरहेको अवस्था हो।
हजुर हजुर।
यसले मुठभेदको कुरो छैन, बुझ्नुभयो।
तपाईँलाई त थाहा छ नि, सिडिओ कार्यालयबाट आदेश आइसक्यो कि तपाईँलाई यहाँ कार्यक्रम गर्न नदिने, 20 गतेको आन्दोलन गर्न नदिने भन्ने आदेश आइसक्यो नि।
हिजो जनतालाई सुन, जनतालाई तपाईँको होइन, उनीहरू त सुन,
तपाईँ त लट्ठी बर्सिन्छ तपाईँको टाउकोमा,
उनीहरूको त मिडिया वर्षे होइन, यो त सरकारको चाहिँ त्यो किसिमको कुरा आइरहेको छ।
तपाईँको टाउकाहरू फुट्छन्, त्यो दिन तपाईँ टाउका फुटाउन तयार हुनुहुन्छ?
राज्यले ठिक छ, हिजो तपाईँको चाहिँ सञ्चार मन्त्री पर्वत गुरुङले जनताहरूलाई नजानको लागि आह्वान गरेको छ, एक।
हजुर
अर्को कुरो सिडिओले चाहिँ तपाईँको परिपत्र गरेको छ कि कोरोनाको नाममा तपाईँको चाहिँ यो भिडभाड नगर्नुहोस् भनेर।
हजुर
तर के ताप्लेजुङमा प्रधानमन्त्रीको जो भिड थियो त्यहाँ चाहिँ कुन चाहिँ कोरोनाको चाहिँ सेफ्टी मेजरहरू अप्नाइएको थियो।
हजुर। त्यसो भए सरकारको आदेशको उल्लङ्घन गर्न तयार हुनुहुन्छ?
के प्रधानमन्त्रीलाई कोरोना लाग्दैन? कि देशको यी देश लुटुवाहरूलाई कोरोना लाग्दैन?
हजुर।
बुझ्नुभयो? जब जनता भोक र रोगमा सताइन्छ नि, जब जनता बिलखबन्दमा पर्छ नि, त मर्ता क्या नै कर्ता, बुझ्नुभयो?
हजुर।
र दुनियाँमा तपाईँको जब शासकहरूको चाहिँ पापको घडा भरिन्छ नि, अन्याय अत्याचारले लक्ष्मण रेखा नाग्छ नि, तब जनताहरू सडकमा आउँछन् र जनता सडकमा आएर कस्ता कस्ता सत्ता ढालेका छन्।
हजुर। हजुर।
यो सत्ता त के हो र?
त्यसो भए तपाईँ सरकारको आदेशको उल्लङ्घन गर्न तयार?
बुझ्नुभयो? हामी सरकारको आदेशको, सरकार छ र यो मुलुकमा सरकार छ, यो मुलुकमा त कुर्सीको लडाइँ लडेका दुईजना पाखण्डे चट्टापट्टा लडाइरहेका छन्।
जुन रूपमा अहिले सरकारले एउटा नरम स्वरमा भनिरहेको छ कि तपाईँहरू कोरोनाको महामारीको उसमा भिडभाड नगर्नुहोस् भनिराख्नु भएको छ, तपाईँ त उल्लङ्घन गरिराख्नु भएको छ नि त।
कहाँ थियो सरकार? कोरोनाको महामारीमा आज यत्रो चाहिँ लास परिरहेको छ, आज यत्रो आत्महत्या भइरहेको छ, यत्रो अपराधहरू भइरहेको, सरकार कहाँ छ? न सरकार छ न प्रतिपक्ष छ। आज त खालि यहाँ जनता छ र जनता उठ्दैछ, जनता जागरुक हुँदैछ र यो जनताले ठुलो एउटा राष्ट्रियताको आँधी बेरी ल्याउँदैछ र यस यिनीहरूलाई कसिङ्गर जस्तो चाहिँ यिनीहरूलाई बढारेर छोड्नेछ।
हजुर। रायमाझी सर, पर्सिको आन्दोलनमा टाउका फुट्यो भने जनताहरूको तपाईँले जिम्मा लिनुहुन्छ त?
पक्कै हामी सुन्न, हामी एउटा जिम्मेदार तपाईँको चाहिँ सङ्गठित शक्ति हौँ।
तपाईँहरू जिम्मा लिनुहुन्छ? हजुर।
हामी भोलि त्यो आन्दोलनमा हामी पुरै सेफ्टी मेजर अपनाएर हामी आउनेछौँ र हामी प्रतिरोध गर्नेछौँ र यस किसिमको तयार छौँ।
हजुर। ए तपाईँ त्यसो भए प्रतिकार गर्न तयार हुनुहुन्छ?
हेर्नुहोस्, कुनै पनि राज्य आतङ्क गर्ने दमनकारी सत्ताको गोली, बुट, बन्दुक सिद्धिएर जान्छ, तर जनताको आवाज कहिले पनि सकिँदैन।
हजुर। तपाईँले त्यसो भए जुन रूपमा अहिलेसम्म शान्ति कायम भएको छ त्यसलाई भङ्ग गर्दै तपाईँ आन्दोलनतिर जानुहुन्छ, मुठभेडको आन्दोलन हुन्छ।
नै शान्ति कसरी कायम हुन्छ? आत्महत्या जनता गरिरहेको छन्, तपाईँको रोग सरकार तपाईँको चाहिँ व्यवस्थापन गर्न सकिरहेको छैन, भोका नाङ्गाहरू सडकमा आइरहेका छन्, चाहिँ 60 लाख मान्छेहरू बेरोजगार छन्, 80 लाख परदेशिएको छ, दिदीबहिनीहरू चाहिँ तपाईँको अस्मिता बेच्न परिरहेको छ अफ्रिकामा, दाजुभाइहरू चाहिँ तपाईँको चाहिँ इराकमा गोली खाएर मरिरहेका छन्।
हजुर। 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 हजुर।
कैयौँ नागरिक तथाकथित जनयुद्धको नाममा चाहिँ तपाईँका कतै बच्चाहरू चाहिँ टुरा भएका छन्, कति दिदीबहिनीको सिन्दुर पोछिएको छ।
हजुर।
अनि यही हो शान्ति, यही हो शान्ति।
हजुर।
त्यस कारण यस्ता यो अब यो शान्ति होइन, यो मुलुक आज बर्बाद भएको छ र यसकारण अब देशमा थायी शान्ति ल्याउनको लागि अब नेपालीले आफ्नो लागि आफैले पहिलो पटक राष्ट्रिय आन्दोलन गर्दैछ।
हजुर। हजुर।
आजसम्म जति पनि आन्दोलन थिए ती आन्दोलनमा विदेशीहरूको प्रभाव, दबाब, प्रलोभन रह्यो।
हजुर। हजुर।
त्यसले गर्दा यो राष्ट्रको स्वार्थमा कुनै पनि शासकले काम गर्न सकेनन्।
हजुर।
अब पहिलोपल्ट हामी आफ्नो लागि आफैले हामीले राष्ट्रले यो माटोको आवाज, यो माटोको मुद्दा लिएर अगाडि आइरहेका छौँ र यो मुद्दाबाट अब नेपालीले कहिले पनि अर्को सङ्घर्ष गर्न नपर्ने गरेर अब हामीले आमूल परिवर्तनको लागि, यो देशको भाग्य र भविष्य उज्जवल बनाउनको लागि एउटा बृहत रूपान्तरणको आवश्यकता छ, जसको हामीले चाहिँ शङ्खनाद यो राष्ट्रिय नागरिक आन्दोलन 2077 मङ्सिर 20 गते भनेर चाहिँ शङ्खनाद गरेका छौँ।
हजुर। हजुर। हजुर।
यसमा सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, बुवा आमा सबै देशभक्त, राष्ट्रवादी, प्रजातान्त्रिक, प्रगतिशील, तपाईँको चाहिँ वामपन्थी सबै शक्तिहरूले र खुला हृदयले साझा मुद्दा तय गरेर यो राष्ट्रको मुद्दालाई बोकेर हामीहरू हिँड्नुपर्नको लागि मेरो तर्फबाट सादर अनुरोध छ।
हजुर। रायमाझी सर, तपाईँलाई म करिब करिब एक दुई प्रश्न गर्दै टुङ्ग्याउँछु म। तपाईँहरूलाई अहिले पछिल्लो समय ज्ञानेन्द्र शाह जुन राजा हुनुहुन्छ।